Hello everyone, welcome back to another part of OOP series, जसमा you will understand each and every concept about the OOP with examples. It's me Mahesh and you are watching CSIT Mastery Hub. ल अब चाहिँ हामी च्याप्टर 3 सुरु गरौँ है त। सो यहाँ चाहिँ हामी डेटा र फङ्सन हाम्रो क्लासभित्र कसरी डिफाइन गर्ने, कसरी बुझ्ने त्यो कुरालाई अन्डरस्ट्यान्ड गर्छौँ है त। सो सुरुमा चाहिँ डेटा मेम्बर भनेको के हो बुझौँ है त। एउटा क्लास चाहिँ जहिले पनि यति बुझौँ, एउटा क्लास भनेको चाहिँ डेटा मेम्बर र मेम्बर फङ्सनको कलेक्सनबाट चाहिँ हाम्रो क्लास बनेको हुन्छ हैन। सो त्यहाँभित्र चाहिँ डिफ्रेन्ट भेरिएबल्सहरू हैन अनि डिफ्रेन्ट फङ्सन्सहरू डिक्लेयर भएको हुन्छ। सो त्यो जुन भेरिएबल्सहरू हुन्छन् नि, एक्चुअली त्यसलाई चाहिँ डेटा मेम्बर भनेर भन्छ है त। सो एकचोटि डेफिनेसन हेरौँ त। Variables declared inside a class are called data members हैन। They represent the properties or state of an object. के गर्ने हो भन्दाखेरि त्यो क्लासको चाहिँ कुनै पनि अब्जेक्टको चाहिँ प्रपर्टिज हैन अथवा स्टेट के छ त्यो चाहिँ रिप्रेजेन्ट गर्छ कसले? सो डेटा मेम्बर्सले है। यसलाई यसरी बुझौँ, एउटा स्टुडेन्ट भन्ने क्लास छ हैन। सो हामीले के भन्यो कि प्रपर्टी डिफाइन गर्छ हैन। के गर्छ अरे? प्रपर्टी डिफाइन गर्छ, प्रपर्टी। सो त्यो प्रपर्टी के के हुन सक्यो? एउटा स्टुडेन्टको के के प्रपर्टी हुन्छ? नेम हुन्छ अभियसली हैन, एज हुन्छ, रोल नम्बर हुन्छ हैन। स्टुडेन्टको अरू पनि त जे के के कुराहरू हुनसक्छ, हो त्यो सबै कुरालाई चाहिँ कसले रिप्रेजेन्ट गर्छ भन्दाखेरि डेटा मेम्बर्सले रिप्रेजेन्ट गर्छ। गट it है। अब यति कुरा बुझिसकेपछि मेम्बर फङ्सन भनेर बुझौँ है त। सो हाम्रो क्लासभित्र चाहिँ फङ्सन हुन्छ हैन, त्यो फङ्सनलाई चाहिँ मेम्बर टर्म बुझौँ है। जहिले पनि हामी क्लासको कुरा गर्छौँ भने त्यहाँभित्र जस्ट भेरिएबल हैन, डेटा होइन कि data member and member functions, data members and member functions है। यो चाहिँ हाम्रो स्पेसिफिक टर्म्स हो है, यो कुरा चाहिँ बुझ्नु पर्यो। So member functions, functions declared inside or associated with a class are called member functions हैन। त्यहाँभित्र क्लासभित्र भएको फङ्सनलाई चाहिँ मेम्बर फङ्सन भन्ने अरे। They represent actions an object can perform. So अब्जेक्टले चाहिँ के के अपरेसन्स एक्सन्सहरू पर्फर्म गर्न सक्छ त्यो कुरालाई चाहिँ हाम्रो फङ्सनले डिफाइन गर्ने हो। त्यही अघिको इक्जाम्पल स्टुडेन्टको कुरा गर्ने हो भने स्टुडेन्टले के गर्छ अरे? स्टडी गर्छ, राइट। सो यो चाहिँ के भयो भन्दाखेरि स्टुडेन्टको प्रपर्टी, सरी not property, स्टुडेन्टको behaviour, स्टुडेन्टले गर्न सक्ने चिज, काम, त्यो कुरालाई चाहिँ हामीले के भन्ने भन्दाखेरि मेम्बर फङ्सन्स भन्ने, राइट। अब यो दुईटा कुरा बुझिसकेपछि अब बुझौँ कि एक्चुअलमा फङ्सनलाई चाहिँ कसरी डिफाइन गर्ने भन्ने कुरा है त। सो फङ्सनलाई चाहिँ दुई तरिकाले डिफाइन गर्न सकिन्छ हाम्रो क्लासमा चाहिँ। एउटा defining function inside a class and defining function outside a class. What that mean? फङ्सनभित्र नै हामीले क्लासभित्र नै एक्चुअल फङ्सनले के काम गर्छ भन्ने कुरालाई चाहिँ डिफाइन गऱ्यौँ भने त्यसलाई defining function inside a class भन्ने। कसरी? जब हामीले क्लास बनाउँछौँ नि, त्यो क्लास बनाइसकेपछि त्यहाँभित्र फङ्सन बनाएर अनि त्यहीँभित्र चाहिँ फङ्सनले के गर्छ भन्ने कुरा चाहिँ हामीले टक्क लेखिदियौँ भने त्यो हो defining function inside a class है। सक्यो, जुन चाहिँ हामी सुरुदेखि नै गर्दै आइरहेको छौँ। अब अर्को एउटा एप्रोच छ defining function outside a class. यो कसरी काम गर्छ हेरौँ है त। A member function can be declared inside the class and defined outside using the scope resolution operator colon colon. यो स्कोप रेजोल्युसन अपरेटरको युज गरेर चाहिँ हामीले फङ्सनलाई पहिला क्लासभित्र डिक्लेयर गर्ने अरे हैन। अनि डिक्लेयर गरिसकेपछि चाहिँ त्यसलाई क्लासको बाहिर चाहिँ के गर्ने भन्दाखेरि क्लासको बाहिर चाहिँ अब त्यसलाई डिफाइन गर्ने रे के है। त्यो कसरी हुन्छ भन्दाखेरि क्लास बनाएर चाहिँ हैन, त्यहाँभित्र चाहिँ एउटा फङ्सनलाई जस्ट त्यहाँ फङ्सनको नेम मात्र बनाइदिने हैन, अनि त्यसले के के आर्गुमेन्टहरू त्यसमा पास गर्न मिल्छ त्यति डिफाइन गर्ने एन्ड क्लोज गरिदिने, सक्यो। यसलाई भनिन्छ फङ्सन डिक्लेरेसन है। के भन्छ? Function declaration. अब यति भइसकेपछि चाहिँ अब त्यसलाई चाहिँ एक्चुअल त्यो फङ्सनले के गर्छ भन्ने कुरा चाहिँ हामी अब बाहिर डिफाइन गर्ने। कसरी? With the help of this scope resolution operator. कसरी? त्यो फङ्सनको चाहिँ रिटर्न टाइप के छ त्यो लेख्ने, अनि त्यो फङ्सन चाहिँ कुन क्लासको हो त्यो क्लासको name, and then scope resolution operator, and then after त्यो फङ्सनको एक्चुअल नेम के हो त्यो, अनि त्यसले जे जे हाम्रो आर्गुमेन्टहरू लिएको छ नि हो त्यही कुराहरू चाहिँ त्यहाँ यहाँनिर लेख्न पर्छ। अनि then after हो, अब यति गरिसकेपछि चाहिँ अब एक्चुअली चाहिँ फङ्सनले के काम गर्छ है भन्ने कुरा चाहिँ अब हामीले यहाँ डिफाइन गर्न सक्छौँ। यहाँ त जस्ट एउटा रिटर्न ए प्लस बी मात्र छ नि, हो यहाँभित्र चाहिँ डिफ्रेन्ट स्टेटमेन्ट्सहरू हामी लेख्न सक्छौँ, यसले के काम गर्छ। सो यसलाई चाहिँ हामी एउटा सिम्पल इक्जाम, यसलाई चाहिँ के भन्छ अरे, कोड नै गरेर बुझौँ है, झन् सजिलो हुन्थ्यो होला। ल अब यहाँनिर हेरौँ है। सो यहाँनिर फङ्सन बनाइयो क्यालकुलेटर भन्ने, अनि यो क्यालकुलेटरले चाहिँ एड हो भन्नेलाई बनायो होइन। अनि यहाँ चाहिँ यो क्यालकुलेटर चाहिँ यहाँभित्र डिफाइन भएको छैन तर बाहिर भएको छ नि। यो बाहिर भएकोलाई चाहिँ अब यहाँनिर यसले रिटर्न के गर्छ भन्दाखेरि ए प्लस बी भनेर रिटर्न गर्छ। यसले कसरी युज गर्ने? यसलाई युज गर्न त अब सिम्पल छ नि त। हामीले जस्तै अब क्यालकुलेटर होइन सी भनेर एउटा अब्जेक्ट बनाएँ होइन, यसलाई चाहिँ अब अलि क्याल भनेर बनाइदिएँ होइन। यो क्याललाई चाहिँ अब युज गर्नलाई अब यो जुन फङ्सन हामीले बनायो नि त्यसलाई युज गर्नलाई चाहिँ सपोज सी आउट होइन, अनि त्यसपछि सम अफ 2 एन्ड 3 भन्यो भने चाहिँ यहाँभित्र क्याल डट एड, अब यहाँभित्र के गयो 2 होइन अनि 3। यति गरेपछि चाहिँ अब हाम्रो काम गर्नुपर्ने हो टेक्निकली। या 5 आयो होइन। यसलाई चाहिँ हामीले यसरी गऱ्यौँ होइन। अब यहाँभित्र अगर हामीले यो रिटर्न टाइप हालेनौँ भने के हुन्थ्यो होला, यहाँ इरर आउँथ्यो, Forbids declaration of at not type. यहाँनिर चाहिँ हामीले टाइप डिफाइन गर्नै पर्छ, यही डिफाइन गर्नुपर्छ। सिन्टेक्सले त हामीलाई त्यही भन्छ है, त्यही भएर। अनि अर्को कुरा है, डिक्लेयर गर्दाखेरि यो हो नि त डिक्लेरेसन हो नि त, डिक्लेरेसन हो नि त। अनि यो एक्चुअलमा चाहिँ यो चाहिँ डिफिनेसन हो है, यो डिक्लेरेसन हो, यो डिफिनेसन हो। अब यो डिक्लेरेसनलाई चाहिँ हामीले यसरी नै गर्न सक्छौँ है। यसले के कस्तो टाइपको आर्गुमेन्ट लिन्छ भनेर चाहिँ हामीले जस्ट आर्गुमेन्ट मात्र राखिदिने, अनि बल्ल यहाँनिर चाहिँ आर्गुमेन्ट भेरिएबलको नाम राख्ने, यसरी पनि गर्न मिल्छ है। हेरौँ है त मिल्छ कि मिल्दैन। मिल्यो। यो थियो हाम्रो defining function outside a class. हो, यो चाहिँ किन जरुरी छ भन्दाखेरि जब हामी कुनै ठुलो प्रोजेक्टहरू गर्छौँ नि त्यतिखेर चाहिँ हामीले एउटा फङ्सनभित्र जस्ट के गर्छौँ भन्दाखेरि फङ्सनभित्र हामीले सरी फङ्सन भन्नु पुग्यो, क्लासभित्र चाहिँ हामीले कुन कुन हाम्रो फङ्सनहरू मेम्बर फङ्सनहरू हुनुपर्छ भन्ने चाहिँ हामीले पहिला डिक्लेयर मात्र गरिदिन्छौँ, हामी डिफाइन गर्दैनौँ। किन गर्दैनौँ? अलिकति यो ग्याजङ गुजुङ नदेखियोस् होइन, कोड एकदम क्लिन होस्, त्यो हुनको लागि चाहिँ हामीले यो डिफाइनिङ फङ्सन आउटसाइड क्लासको एप्रोच युज गर्छौँ है। सो किन भन्ने कुरा थाहा भयो नि। अनि यसलाई चाहिँ अब हामीलाई जहाँनिर चाहिन्छ त्यो अनुसार चाहिँ हामीले अब डिफाइन गर्छौँ। र यो किन पनि चाहिन्छ भन्दाखेरि जब कोडलाई हामी लेख्दै गर्छौँ, हामीलाई सुरुमा त थाहा हुन्न होला अरे होइन, अहिले त हामीलाई थाहा छ कि यो एड गर्ने, तर जब हामी कम्प्लेक्स फङ्सनहरू लेख्छौँ त्यतिखेर हामीलाई थाहा हुँदैन कि एक्चुअल यो फङ्सन चाहिँ वर्क कसरी गर्छ। सो सुरुमा हामीले जस्ट डिफाइन गरिदिन्छौँ, ए है यो छ है भन्ने कुरा, अब त्यसको एक्चुअल लजिक चाहिँ पछि लेख्छौँ, बाहिर लेख्छौँ क्लासको बाहिर, ताकि हामीलाई कोड रिडेबिलिटी होस् होइन, अनि त्यो चाहिँ स्केल गर्न सजिलो होस्। त्यो भएर चाहिँ हाम्रो यो एप्रोच चाहिँ युज हुन्छ है, त्यसरी गर्ने। सो यो चाहिँ त्यस्तो भास्ट टर्म त होइन, but yeah it's also important thing. ल अब चाहिँ हामी एउटा इम्पोर्टेन्ट टपिक भनौँ है, एक्सेस स्पेसिफायर भन्ने। यसलाई के भन्ने? Access specifier. So मैले पछिल्लो भिडियोहरूमा पनि भनेको थिएँ नि, एक्सेस स्पेसिफायर तिन किसिमको हुन्छ होइन, प्राइभेट, पब्लिक एन्ड प्रोटेक्टेड, या त्यो तिनवटा। सो त्यसकै बारेमा चाहिँ हामी हेर्छौँ है त। पब्लिक, सो पब्लिकको मतलब के हुन्छ कि जस्तै अब हामी पब्लिक ट्रान्सपोर्टको कुरा गर्छौँ नि, पब्लिक भन्ने बित्तिकै के जसले पनि युज गर्न पाए, जो पनि जान पाए, मतलब जसले पनि एक्सेस गर्न पायो। पब्लिक ट्रान्सपोर्टमा त जो पनि बस्न पाउने भयो नि त। तर त्यही अब प्राइभेट भेहिकल भयो भने त जसको भेहिकल हो त्यो मात्र बस्ने हो होइन, त्यस्तै होइन हो। सो यहाँ हाम्रो क्लास एन्ड अब्जेक्टमा पनि यो सेम कन्सेप्ट युज हुन्छ। पब्लिक मतलब जसले पनि युज गर्न पायो, क्लासको भित्र पनि युज गर्न पायो, क्लासको बाहिर पनि त्यो मेम्बरहरूलाई युज गर्न पायो। मेम्बर भन्ने बित्तिकै के बुझ्नुहोस्, दुईवटा, data members and member functions, यो दुईवटा चाहिँ मेम्बर भन्ने बित्तिकै यो दुईवटालाई मात्र बुझ्ने है, अरू चाहिँ छैन। सो पब्लिक मेम्बर भन्नाले त्यो मेम्बरहरू चाहिँ जसले पनि एक्सेस गर्न पायो त्यसलाई चाहिँ के भन्ने? Public member. Member under public can access from outside the class through an object है। त्यो क्लासको जुनसुकै अब्जेक्टले पनि मजाले मेम्बरहरूलाई एक्सेस गर्न पाउँछ। That's it. So यो कसरी हुन्छ? पब्लिक भन्ने किवर्ड युज गर्यो भने है, पब्लिक भन्ने किवर्ड युज गर्यो भने चाहिँ अब यो जहाँ पब्लिक भन्ने किवर्ड एन्ड कोलन यो युज गर्छ नि, त्यसको मुनिको सबै के हुन जान्छ? पब्लिक हुन जान्छ है। अनि यसलाई कसरी एक्सेस गर्ने भन्दाखेरि यो इन्ट मेन फङ्सन त भइ नै हाल्यो। अब यो इन्ट मेन फङ्सनको भित्र चाहिँ यसरी यो के भन्छ अरे रेफरेन्स अब्जेक्ट क्रिएट गर्ने एन्ड then after त्यो अब्जेक्ट क्रिएट गरेपछि मेम्बरलाई एक्सेस गर्ने है। यसलाई चाहिँ म यहाँनिर रनै गरेर देखाउँछु है, तपाईँहरूलाई अझै क्लियर हुन्छ। अब यहाँ हेरौँ है त, जस्तै अब स्टुडेन्ट भन्ने हामीले के भन्यो भन्दाखेरि एउटा क्लास बनायो, त्यसको के गर्यो भन्दाखेरि त्यहाँभित्रको मेम्बरहरूलाई पब्लिक बनायो होइन। पब्लिक बनाएपछि के भन्दाखेरि स्ट्रिङ नेम भनेर बनायो है। अर्को पनि बनाउन सकियो नि त, इन्ट रोल नम्बर भनेर बनायो नि। अब यसलाई चाहिँ यहाँबाट एक्सेस गर्न मिल्छ। यो स्टुडेन्ट एस भन्ने एउटा अब्जेक्ट बनायौँ अनि त्यसलाई चाहिँ कसरी एक्सेस गर्यो भन्दाखेरि यो नेम भन्नेलाई एस डट नेम। अब हेर है, यहाँनिर हामीले सिधै डट नेम गरेर एक्सेस गर्न सक्छौँ। किन? Because यो मेम्बर पब्लिक छ, त्यही भएर। सो if मैले अगर यहाँनिर यसलाई सी आउट गरेँ होइन, एस डट नेम गऱ्यो भने यो मजाले रन हुन्छ होइन, यो आउँछ, डिस्प्ले हुन्छ। या यो चाहिँ थियो हाम्रो पब्लिक है। अब यो त भयो पब्लिक होइन। अब यहाँनिर अब बुझौँ प्राइभेट मेम्बर्स है। जस्तै अघि मैले इक्जाम्पल दिएँ, प्राइभेट भेहिकल्सहरूमा अरू कोही बस्न पाउँछ? पाउँदैन। मतलब त्यो गाडीको मान्छे जसको गाडी हो त्यो मात्र बस्न पाउँछ होइन। त्यसरी बुझेको थियौँ हामीले, बाहिरबाट कोही पनि चढ्न पाउँदैन, सो त्यही त्यसैको हुनुपर्छ। सो त्यसै गरी इफ मैले कुनै पनि मेम्बरलाई क्लासभित्र कुनै पनि मेम्बरलाई प्राइभेट भनेर डिक्लेयर गर्यो भने चाहिँ त्यो के हुन जान सक्छ, त्यो के हुन्छ, त्यो चाहिँ त्यहाँभित्र मात्र एक्सेस हुन्छ, क्लासभित्र मात्र एक्सेस हुन्छ, बाहिरबाट कसैले पनि त्यसलाई एक्सेस गर्न सक्दैन। The private member can normally be accessed only from member functions of the same class. They cannot be directly accessed from outside the class. है, बाहिरबाट कसैले पनि गर्न सक्दैन एक्सेस। सो अब यहीँनिर अब हेरौँ है त इक्जाम्पलको लागि। जस्तै मैले नेम भन्नेलाई पब्लिक बनाएको थिएँ। अब यहाँ मैले यो रोल नम्बरलाई चाहिँ प्राइभेट बनाएँ है। अब ल एकचोटि ट्राई गरौँ न त के आउँदो रहेछ है त। So S dot roll equals to मैले 20 गरेँ होइन, 20 गरेँ। And then after cout s dot roll, ठिक छ। Let's see काम गर्छ कि गर्दैन। ए, इरर आयो। किन आयो इरर? Because यो रोल भन्ने त प्राइभेट हो, यसलाई कसैले पनि एक्सेस गर्न सक्दैन। कहाँबाट? बाहिरबाट, क्लासको बाहिरबाट। तर त्यो भित्र भएको भए चाहिँ हुन्थ्यो। सो यसलाई चाहिँ यहाँ यसरी बुझौँ है। सो अब यसलाई चाहिँ अगर मैले यो हटाइदियो भने चाहिँ हुन्छ, because यो जुन यो पब्लिक छ नि, यसले चाहिँ योभन्दा मुनिको सबैलाई के बनायो, म सबै मेम्बरहरूलाई पब्लिक बनायो होइन। सो अब यसलाई चाहिँ कसरी एक्सेस गर्ने त नि त्यसो भए होइन। सो यहाँनिर एउटा इक्जाम्पलबाट बुझौँ है त। सो जस्तै अब मैले यहाँनिर यो कपी गरेँ होइन। सो यहाँनिर के गरेँ हेरौँ त। यहाँनिर दुईवटा फङ्सन है, कुन कुन फङ्सन दुईवटा, सरी यहाँनिर प्राइभेट इन्ट एज भनेर हामीले बनायो होइन। सो यहाँनिर प्राइभेट बनायो, एजलाई प्राइभेट बनायो। सो अब यो एज भन्नेलाई त हामीले यहाँबाट एक्सेस गर्न सक्दैनौँ, राइट? अघि पनि हेऱ्यौँ हामीले, एज भन्नेलाई नसक्ने भइसकेपछि सो अब यो एजलाई युज गर्न चाहिँ हामीले दुईवटा फङ्सन बनायौँ, एउटाको नाम सेट एज, एउटाको नाम गेट एज। सेट एजले चाहिँ यो एजको भ्यालु राखिदिने काम गर्छ, अनि गेट एजले चाहिँ त्यो एजको भ्यालु लिने काम गर्छ। यो त एक्सेस हुँदैन, प्राइभेट छ, तर यो त एक्सेस हुन्छ दुईवटा फङ्सन, because यो चाहिँ पब्लिक छ। सो यसलाई कसरी युज गर्ने? या here. So हामीले चाहिँ सुरुमा स्टुडेन्ट एस भनेर एउटा अब्जेक्ट बनायौँ, अब्जेक्ट डिक्लेयर भयो। अब यति भइसकेपछि चाहिँ पहिला एजलाई सेट गरौँ न त होइन। S dot set, oops, set age suppose ल 20 होइन, एज 20। अब यसलाई चाहिँ गेट गरौँ न त। गेट या यसरी हुँदैन, एस डट। ल अब हेरौँ है त, आउँछ कि आउँदैन? टुट, ओ इरर आयो। ओके, इरर त यहाँ कपी पेस्टमा रहेछ कि, यो एउटा नचाहिने लाइन कोड कहाँबाट आएछ। ल आयो होइन। सो कसरी आयो भन्दाखेरि हामीले प्राइभेट डेटा मेम्बर बनायौँ र त्यसलाई चाहिँ एक्सेस गर्न भनेर चाहिँ दुईवटा पब्लिक फङ्सन्सहरू बनायौँ, मेम्बर फङ्सन्सहरू बनायौँ, अनि त्यसरी चाहिँ हामी प्राइभेट मेम्बरलाई एक्सेस गर्न सक्छौँ। र यो किन जरुरी छ भन्दाखेरि सिक्युरिटी पर्पसको लागि है। सो यहाँनिर हामी डिफ्रेन्ट लजिकहरू पनि त अब लगाउन सक्यौँ नि त। इफ मैले सिधै एज मात्र भनेर होइन, अनि यो मेनबाट एक्सेस गरेँ भने त एज मैले ल 1000 होइन, 1000 नै एज हुन्छ कसैको, हुँदैन नि। हो, अब यहाँ सेट फङ्सनभित्र हामीले लजिक हालिदिने, के लजिक हालिदिने भन्दाखेरि if age greater than 100 भयो भने होइन, cout age can't be more than 100 होइन, यसरी भनिदिन्छौँ होइन।
अनि यति भन्ने बित्तिकै के हुन्छ यो, अनि त्यो भयो होइन। ल मिल्यो भनेपछि इल्स यो नि हाल्न पर्दैन। ल अब यति हुने बित्तिकै के भन्दाखेरि हाम्रो यो एउटा लजिक क्रिएट भयो नि त। के गर्ने भन्दाखेरि 100 भन्दा बढी हुन भएन होइन, बढी हुन भएन। अब त्यति गर्ने बित्तिकै हाम्रो यहाँ के हुन्छ भन्दाखेरि ल सपोज मैले यहाँ 200 एज राखेँ होइन, अब हेरौँ त के आउँछ। ओ मैले एज भनेर राखेँ नि त, ए हो नि त खासमा। ल age cannot be more than 100 आयो, सक्यो। यता तल पुग्दै पुगेन कि होइन, एज डिक्लेयर नै भएन, मोर देन 100। ओ यो जिरो यहाँ आयो कहाँबाट, यो एज, ओ सरी, यहाँनिर इन्ड एल गर्ने अनि यसरी गर्ने, यसरी आउँछ नि त। ल यस्तो भयो होइन। सो यो किन हामीले प्राइभेट बनाउने भन्ने कुरा पनि हामीले बुझ्यौँ, राइट। अब तिनवटा कुरा एक्सेस स्पेसिफायर हुन्छ भने थिएँ, प्राइभेट, पब्लिक र प्रोटेक्टेड, राइट। सो प्राइभेट र पब्लिक त हामीले बुझ्यौँ। अब प्रोटेक्टेडको बारेमा चाहिँ हामी बेसिक आइडिया, यसको बारेमा अहिले हामी डिपली बुझ्दैनौँ होइन। यसको बारेमा हामी डिपली कहाँ बुझ्छौँ भन्दाखेरि इनहेरिट भन्ने टपिकमा चाहिँ हामी बुझ्छौँ। सो तर पनि यसको बेसिक आइडिया चाहिँ बुझौँ है त। प्रोटेक्टेड भनेको के हो, प्रोटेक्टेड मेम्बर्सहरू भनेको के हुन्छ भन्दाखेरि protected members are not directly accessible from ordinary outside code, but they can be accessed by the class and by appropriate derived classes. We will use protected more when learning inheritance. या मतलब इनहेरिटेन्स पढ्ने बेलामा हामी बुझ्छौँ। सो प्रोटेक्टेड मेम्बरहरू भनेको कस्तो मेम्बर हो भन्दाखेरि जसलाई हामी सिम्पली पब्लिक जसरी चाहिँ क्लासको बाहिर युज गर्न त सक्दैनौँ, तर प्राइभेट जसरी फङ्सनको भित्र क्लासको भित्र मात्र युज गर्ने पनि होइन कि बाहिर गर्न मिल्छ, तर कुन केसमा, यदि त्यो एउटा क्लास अर्को क्लासमा इनहेरिट भयो भने होइन, डिराइभ्ड भयो भने त्यो केसमा चाहिँ त्यस्तो मेम्बरहरू जुन प्रोटेक्टेड छन् त्यसलाई चाहिँ हामी युज गर्न सक्छौँ। सो यो कुरा चाहिँ हामी हाम्रो इनहेरिट भन्ने च्याप्टरमा चाहिँ हामी मजाले बुझ्छौँ, टपिक जब आउँछ त्यतिखेर है। अहिले चाहिँ यति मात्र बुझौँ कि पब्लिक क्लास जसरी हामी त्यसलाई बाहिर युज गर्न सक्दैनौँ, जस्तै हामीले यहाँनिर गरेको थियौँ नि एस डट नेम, यसरी चाहिँ हामी गर्न सक्दैनौँ। कसरी गर्न सक्छौँ भन्दाखेरि एउटा क्लास बनाउने अनि अर्को पनि क्लास बनाउने, त्यो अर्को क्लासमा चाहिँ पहिलो क्लासलाई इनहेरिट गर्नु, यानि कि त्यहाँ भएको सबै मेम्बरहरूलाई यहाँ हामीले पास गऱ्यौँ भने चाहिँ हो त्यो प्रोटेक्टेडहरू पनि पास हुन्छ। That's it है। ल या एक्सेसिङ प्राइभेट मेम्बर, कसरी प्राइभेट मेम्बरलाई एक्सेस गर्ने भन्ने कुरा नि बुझाएन। A common approach is to provide public members functions that control how private data is read or changed. मैले भने नि त हामी कसरी एक्सेस गर्न सक्छौँ भन्दाखेरि एउटा पब्लिक मेम्बर फङ्सन्सहरू बनाउने र त्यसको थ्रु चाहिँ हामी प्राइभेट मेम्बर्सहरूलाई एक्सेस गर्ने। र त्यो किन हामीलाई जरुरी हुन्छ भन्दाखेरि एउटा त प्राइभेसी भइहाल्यो, एन्ड अर्को भनेको कन्ट्रोल हुन्छ, हामीसँग त्यो डेटाको फुल कन्ट्रोल हुन्छ होइन। हामी त्यसलाई जुन हिसाबले पनि युजरसँग इन्ट्रेक्ट गराउन सक्छौँ, त्यो अर्को हामीसँग कमान्ड हुन्छ। अब अर्को एउटा सेटर र गेटर भन्ने कन्सेप्ट छ है, यसलाई चाहिँ बुझौँ। अघि भर्खर हामीले त्यहाँ भोइड सेट एज होइन एन्ड गेट एजको गरेको थियौँ नि, या त्यो नै के हो हाम्रो भन्दाखेरि सेटर र गेटर हो। सेटर भनेको त्यो प्राइभेट मेम्बरहरूलाई सेट गर्ने फङ्सनलाई सेटर भन्ने होइन, अनि त्यो प्राइभेट मेम्बरहरूलाई एक्सेस गर्ने फङ्सनलाई चाहिँ गेटर्स भन्ने, त्यति मात्रै हो। यहाँनिर के बुझ्नुपर्ने छ भन्दाखेरि a setter changes a value, a getter returns a value.
त्यति मात्रै हो हैन। सेटरले भ्यालुहरूलाई चेन्ज गर्छ, कसको भ्यालु? सो त्यो जुन त्यो प्राइभेट डेटा मेम्बर छ नि हो त्यसको भ्यालुहरूलाई चाहिँ चेन्ज गर्छ, सेट गर्न सक्छ। एन्ड गेटरले चाहिँ त्यो भ्यालुहरूलाई रिटर्न गर्न हामीलाई हेल्प गर्छ। अब त्यहाँनिर पनि हैन, अब यो जुन यो गेटर भन्ने रिटर्न यहाँ चाहिँ सिम्पली गरे, अब यो रिटर्न गर्ने बेलामा पनि हामी डिफ्रेन्ट लजिकहरू युज गरेर गर्न सक्छौँ। जस्तै इफ मैले सिम्पली एज मात्र भन्यो भने यसले एज मात्र सिम्पली रिटर्न गर्छ। तर अब यहाँ म के भनिदिन्छु भन्दाखेरि your age is यति हैन, you are to old हैन, अथवा you are to young हैन, यस्तो यस्तो मेसेजहरू हैन, यस्तो यस्तो लजिकहरू हामी यहीँनिर सेट गर्न सक्छौँ। सो यो हाम्रो सेटर र गेटरको कन्सेप्ट थियो। यति नै थियो आजको हाम्रो chapters. And see you in the next time. Bye bye.